उहाँले दिनै नपाउने उहाँको नामै लिस्ट फाल्ने मान्छे को? त्यो नाम लिस्ट फाल्ने मान्छेलाई हामी नेपाली जनताले फाल्छौँ के? उहाँ जस्तो एउटा पिल्लरको नाम केन्द्रीय सदस्यमा दिएको नाम हराउनु भनेको हामी नेपाली हराउनु हो कि?
होइन, कास्की जिल्लालाई हराउनु हो, उहाँलाई नराख्नु, कास्की जिल्लालाई हराउनु हो।
तपाईँले यसो कुरा बुझ्नुहोस्। होइन, जिल्लाको कुरो नलिउँ न, यो देशैको कुरो छ नि, जिल्लाको मात्रै कुरो होइन नि त। उहाँ जस्तो एउटा पिल्लरको चाहिँ नामै हराउँछ भने त्यो हराउने मान्छेको त्यो कहाँबाट आएको? अमेरिकाबाट आएको जासुस हो त्यो? त्यसको नाम फाल्नुपर्छ साथी हो।
यदि हराउनु
तपाईँ हामी भनेको त अरू पार्टीबाट फ्रस्ट्रेसन भएर हामीले यो देश र जनताको लागि भ्रष्टाचारीको जरो मात्रै उखेल्ने होइन, आगो लगाएर खरानी पार्ने भनेर हामी आएको कि होइन? यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको होइन भन्नुहोस् पहिला। यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै जन्मेको भने अहिले आएर किन यसरी चाहिँ गद्दारी काम भइरहेको छ? यो गद्दारी काम हुनु हुँदैन। सेतोलाई सेतो, कालोलाई कालो भन्ने औकात सबले राख्नुपर्छ भन्ने मान्यता हामी जनता पक्षबाट भन्न चाहन्छौँ कि।
उहाँ चाहिँ कास्की जिल्लामा पोखरामा पहिलो राजसभाको मेम्बर हुनुहुन्छ।
उहाँको नाम फाल्ने को?
उहाँले दिन रात मेहनत गर्नुभएको छ राजसभाको लागि।
उसलाई फाल्नुपर्छ साथी हो।
अहिले आएर अरू पार्टीको मान्छे आएर चाहिँ टाउको त्यो टिपेर लानु पाउनुहुन्न। हाम्रो कास्की जिल्लाको माग हो, पोखराको माग हो। अहिले आएर ट्याप्प टिपेर लगेर त्यो उहाँलाई
होइन नि, यहाँ त जित र हारको कुरै भएन नि, इक्जाम हलमै जान पाउनु भएन उहाँ।
जितको हारको कुरा भएन।
इक्जामै दिन पाउनु भएन। दुःख कुरो यता छ नि हामीले भनिराखेको। इक्जाम त मैले एबिसी जोले पनि दिन पाउनुपर्छ, इक्जाममा दिन पाउनुपर्छ।
तपाईँले पनि त उम्मेदवार दिन पाउनुहुन्थ्यो नि होइन?
मैले सोच चाहिँ दिइनँ, मैले दिन म खुसी छु, तर योग्य व्यक्तिहरूले दिनुभएको छ। मेरो मान्यता के छ भने नि 15, 16, 17 वर्षदेखि लिएर 50 वर्षको उमेरको क्राइटेरियाको यङ ब्लडले दिने हो। यो दाँत पनि झरिसक्यो, ब्लड पनि सुकिसक्यो, त्यो नाति नातिना हेर्ने घर बस्ने मान्छेले आएर यो देश चलाउन सक्छ साथी हो? 50 वर्षभन्दा उताकोले दिने होइन, रिजेक्ट गर्नुपर्छ। हेर्नुहोस्, एकजना पनि क्यान्डिडेट हुनु पाउनु हुँदैन यहाँ। 15देखि लिएर 50, 55भन्दा माथिको एकजना पनि यो देश चलाउन योग्य हुँदैन। नाति नातिना हेरेर घर बस्ने हो त्यो मान्छेले। हेर्नुहोस्, यस्तो मान्छेलाई ज्यानको बलि दिएर चाहिँ रवि सरलाई जेलमा पर्दाखेरि निकालेको छ। हामी, मेरो क्षेत्र यही हो, रवि सरलाई 3चोटि हामीले जितायौँ। हेर्नुहोस्, 3चोटि जितायौँ। पहिला 49,000 जितायो, पछि 54,000 जितायो, फेरि 54,000 प्लस गरेर हामीले जितायो। एक दिन पनि एउटा भोट पनि हामी कम गराएको छैनौँ। हामीले ज्यानको बाजी गरेर होला नि त, तलको भुइँ मान्छे भएर हामीले काँधमा बोक्ने, काँधमा पुगेपछि हामीले लात्ताले हान्ने, यो प्रवृत्ति कहाँ आयो? यो प्रवृत्ति मान्ने छैन साथी हो, यो प्रवृत्ति मान्ने छैन। हाम्रो अजय सर उहाँ क्यान्सर पीडित आफ्नो परिवारलाई त्यागेर देशको लागि चाहिँ एउटा पनि घुस खान भनेर हिँडेको मान्छेलाई अहिले हराउने कसरी हरायो? कसरी हरायो? तिनै भ्रष्टाचार र घुसखोरले हराएका साथी हो।
होइन, त्यो त जनताको कुरा भयो नि, यहाँ पार्टीभित्रको कुरा गरौँ न।
उहाँलाई पनि त्यो भइरहेको छ साथी। उहाँको यो क्यान्डिडेटको जबसम्म नाम आउँदैन यो कुनै पनि चाहिँ यहाँ यो के अरे मतदान हुनै सक्दैन। यो हामी जनताबाट हेर्नुहोस्, यस्तो हुन्छ?
कास्की जिल्लाको पोखराको उहाँलाई 100% समर्थन छ। हामी समर्थन गर्छौँ 100%। कसरी नाम राखेन, हामीलाई पनि चाहियो, त्यो चाहियो।
कसरी नाम हरायो उहाँको? हराउन सक्छ यसरी?
उहाँको नाम कसरी हटायो, हामी त्यसलाई खोजबिन गर्न चाहन्छौँ। मिडिया मार्फत भन्न चाहन्छु कि उहाँ चाहिँ राजसभामा सुरुमा लाग्नु भएको पोखराको लागि 18 घन्टा होइन, उहाँले 24 घन्टा खटिएछ। मैले देखेको छु, हाम्रो पोखरेलीले देखेछ उहाँ खटिएको, हरेक ओडामा अधिवेशन गरेर हिँड्नु भएको। त्यस्तो मान्छेलाई पछि आएको अरू पार्टीबाट आएको ट्याप्प टिपेर लानु मिल्दैन, उहाँलाई हराएर।
तपाईँ अन्तिममा यसो भनिदिनुहोस् त, यो तपाईँलाई के लाग्छ, प्राविधिक त्रुटि भएको या नीतिवत अथवा नियतवश हिसाबले तपाईँलाई बाइपास गरिएको हो?
यो खोजिनुपर्छ, खोजिनुपर्छ। उहाँको दिन पाउने हुनै पर्छ, उहाँको
होइन, एकछिन उहाँको कुरा सुनौ न। होइन, यो कुराको एट the
मलाई
यो खोजिनै पर्छ साथी।
एन्डमा
हेर्नुहोस्,
यो नीति बनाउने ठाउँमा नै कतै पक्कै पनि त्रुटि छ। नीति बनाउने ठाउँमै कतै न कतै त्रुटि छ भन्ने मलाई आज महसुस भइरहेको छ।
खोजिनुपर्छ बादशाह सर, खोज्नुपर्छ। यो गल्ती होइन कि यो निकाल्नमा, अरू पनि हुन्छ नि बिचमा भनाउनेहरू।
मैले भने नि मसँगै सँगै उम्मेदवारी दिएर तपाईँको चाहिँ निर्वाचनको प्रक्रियामा गएर उहाँहरू चाहिँ उपविजेता भएको, म पनि उपविजेता भएको, त त्यो भएको साथीहरू चाहिँ आज यो लिस्टमा नाम आएको छ विभिन्न बहानामा, यो त त्यो हो, यो त त्यो हो भनेर।
कसले निकालेको त्यसको नाम होइन, 7जना सदस्य खोज्नुपर्छ त्यसलाई।
तर मेरो नाम छोडिनु म अचम्म परेँ। 4 वर्षदेखि यो निरन्तर यो पार्टीमा लागिरहेको एउटा
अनि तपाईँले एक्ज्याक्टली भन्नुहोस् न, तपाईँलाई नियतवश हिसाबले तपाईँले चिनेका अथवा तपाईँलाई मन नपराउने मान्छेले बाइपास गरेका हुन्, हटाइदिएका हुन्, कटाइदिएका हुन् या यो प्राविधिक त्रुटि भएको हो? अघि अजयजीले भने जस्तो प्राविधिक त्रुटि भएपछि उहाँले फेरि फोन गर्नुभयो र उहाँको नाम पुनः त्यहाँ दर्ता भएको छ। यो प्राविधिक त्रुटि हो भनेदेखि यसलाई फन्डा गर्नु त भएन नि फेरि, किनकि पार्टीको त भित्री कुराहरूको त्रुटि होइन रहेछ भनेदेखि होइन रहेछ जानु पर्यो, हो भने हो जानु पर्यो नि त, अनि गलत प्रचार त हुनु भएन फेरि।
होइन, त्यही मैले अघि नै भने नि त, तपाईँको चाहिँ मसँग जो साथीले प्रतिस्पर्धा गर्नुभएको थियो, मेरो तहको लेभलमा जुन प्रतिस्पर्धा गर्नुभएको थियो, ती साथीहरू उपविजेता भएका साथीहरू चाहिँ आज उहाँहरूको नाम चाहिँ प्रतिनिधिमा आएको छ, मेरो नाम चाहिँ नआउनु भनेको चाहिँ यसमा कहाँ के चिज हो कसो हो भन्ने कुरो त मैले बुझ्न पाउनु पऱ्यो नि त।
अब खोज्नुपर्छ, बादशाहको खोज्नुपर्छ। नाम लिस्टमा नलिन्छ भने यो निर्वाचन हुनै सक्दैन साथी हो, यो निर्वाचन हुनै सक्दैन।
अघि भर्खरै मात्र मैले पार्टीका महामन्त्री, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूसँग पनि कुराकानी गरेको थिएँ यो विषयमा चाहिँ।
जवाब के आयो? जवाब के आयो?
उहाँले चाहिँ यसो आउनु अहिले हेरौँला त्यहाँ के
प्राविधिक त्रुटि भन्नुभयो या के भन्नुभयो?
म हेरेर खबर गर्छु भन्नुभयो, तर अहिलेसम्म पनि केही खबर नआएको अवस्था छ। लगभग फाइनल नामहरू आइसकेको छ, मैले केही पनि अहिलेसम्म केही पनि जानकारी पाएको छैन। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो प्रश्न गर्दै गर्दाखेरि साँच्चै नै मलाई एक किसिमको दुःख पनि लागिरहेको छ। गएको 4 वर्ष निरन्तर रूपले जुन हिसाबले म खटिएको थिएँ, जुन हिसाबले मेरो इमान्दारिताको साथमा सायद कदर नभएको हो कि कतै आफूलाई अनुभूति भइरहेको छ। होइन, मलाई पद चाहिएको छैन साथीहरू, साँच्चै नै म पदका लागि लुप्त भएको होइन, तर यहाँ हजारौँ साथीले मलाई शुभकामना पठाउनु भएको छ। मैले उम्मेदवारी दिन भन्दाखेरि मलाई एउटा अनुभूति भयो कि साँच्चै नै उठ्न पर्ने रहेछ कि म पनि अगाडि बढ्नु पर्ने रहेछ कि मलाई त्यो ठाउँमा हेर्न खोज्नु भएको रहेछ कि भन्दाखेरि मलाई त्यो कुरा आयो। जब आएपछि मैले जब यो खोज्न सुरु गरेँ त्यसपछि चाहिँ कहीँ प्राविधिक त्रुटि भएको हुनसक्छ, कहीँ केही चिज कमी भएको हुनसक्छ, तर त्यो कुरो त मलाई स्पष्ट रूपले बुझाइदिन पर्यो। हारेका साथीहरूको पनि नाम आएको छ, तर मेरो नाम आएको छैन। स्पष्ट यति नै हो। म यो अधिवेशनको धेरै धेरै शुभकामना दिन चाहन्छु। यसलाई मैले प्रोपोगन्डा बनाउन खोजेको होइन साथीहरू, यो अधिवेशनलाई भव्य सभ्य रूपले सफल पार्न खोजेको। यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय घन्टी। Thank you so much, धन्यवाद।
एउटा कुरा उहाँले भने जस्तो सुदूर।
तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही महिना अगाडि, केही वर्ष अगाडि के भन्दै हुनुहुन्थ्यो तपाईँहरूले त्यो पनि हेक्का रहोस् भन्न चाहन्छु। आज तपाईँहरूले उम्मेदवारी दिँदै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा। यो कुनै पालिका अथवा जिल्लाको अधिवेशन होइन, यो महाधिवेशन हो, यो केन्द्रको अधिवेशन हो। ती साथीहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु, जो साथीले सुरुवाती चरणदेखि लिएर दिन रात घाम पानी नभनिकन यो पार्टीका लागि योगदान दिनुभएको छ, ती साथीहरूलाई, साँच्चै नै इमान्दार साथीहरूलाई आज तपाईँ प्रतिनिधिज्यूहरूले स्पष्ट रूपले आफ्नो स्वयं विवेक प्रयोग गरेर साँच्चै नै ती साथीहरूलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
अब तपाईँले चाहिँ योगदानको कुरा मात्रै गरिरहँदाखेरि रवि लामिछानेले भनिसक्नु भएको छ योगदानको कुरा गरेर चाहिँ पद हडप्ने काम अथवा भनौँ न अध्यक्ष बन्ने काम अथवा चुनावमा चाहिँ आफ्नो प्यानल जस्तो बनाउने काम, यो योगदानको कुरा चाहिँ नगरौँ भनेर भन्नुभएको थियो उहाँले। तपाईँले योगदानको कुरालाई प्राथमिकता दिनुभयो फेरि यहाँ।
यसो छ हेर्नुहोस्,
योगदान दिने व्यक्ति त्यो असक्षम छ भने, त्यो जान्ने छैन भने त्यसलाई छान्नु त भएन नि। फेरि
मैले त्यो भनेकै छैन कि नयाँ नयाँ जोडिनु भएको पार्टीमा नयाँ व्यक्ति जोडिएको, पार्टीमा नयाँ व्यक्ति जोडिएको मान्छे चाहिँ आउनु हुँदैन भनेर मैले भनेको छैन।
सिङ्गो प्रधानमन्त्री नै धेरै पछि जोडिनु भएको हो। अब हेरौँ त।
जान्नेलाई छान्ने पार्टी हो, स्पेसली म भन्न चाहन्छु। योगदानको कदर चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा हो। योगदान तपाईँको चाहिँ कालुले गर्ने अनि मकै चाहिँ भालुले खाने त्यो चाहिँ हुँदैन। सक्षम, योग्य, इमान्दार व्यक्ति छ भने त्यसलाई पछि नपारियोस्। यो सबैजना प्रतिनिधिज्यूहरूले गुट उपगुट नबनाइकन आफ्नो स्वयं विवेक प्रयोग गरेर आफ्नो मतदान कसलाई गर्न पर्ने हो उहाँले बुझ्नु भएको छ। किन भोट माग्दै अर्काको लागि हिँड्नुपर्छ, किन त्यसलाई भोट माग्दै यसलाई भोट माग्दै यसलाई गर्दै हिँड्नुपर्छ र पर्दैन जस्तो लाग्छ नि त। उहाँ आफै सक्षम हुनुहुन्छ भने उहाँहरूले अर्काका लागि फोन गरेर ऐ कता कता सुन्दै थिएँ मलाई तिन चारवटा हाम्रो चाहिँ माननीयज्यूहरू यस्तो यस्तो हुनुहुन्छ अरे, उहाँलाई चाहिँ जिताइदिन पर्यो, उहाँलाई चाहिँ भोट दिन पर्यो अरे, किन माग्नुपर्छ? उहाँहरूले आफ्नो काम गर्नका लागि, आफूलाई चिनाउनका लागि चाहिँ गतिलो जनताका लागि काम गरिदिए पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा, एक व्यक्ति एक पद, कता कता गण्डकी प्रदेशमा यसको स्लोगन सुनिराखेको थिएँ मैले, एक व्यक्ति एक पद पदाधिकारी छोडेर। मैले नि यो भन्छु, पदाधिकारीमा स्वीकार्य छ, हेर्नुहोस्, पदाधिकारीमा स्वीकार्य छ, पार्टी चलाउनु पर्छ, विधि विधान सिद्धान्तले चलाउनु पर्छ। पुराना साथीहरू जसले पार्टी चलाउनु भएको छ, हाँक्नु भएको छ, यो गाडीलाई गन्तव्यमा पुर्याउने कोसिस गरिराख्नु भएको छ, ब्रेक लगाउनु भएको छैन, सायद ब्रेक नलगाउने साथीहरूलाई पनि समेट्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यहाँनिर
त्यसो भए चाहिँ अब तपाईँको उम्मेदवारी चाहिँ केमा छ यसपटक? के
म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य रहेको पनि जानकारी गराउन चाहन्छु।
तपाईँले केन्द्रीय सदस्यमा उम्मेदवारी दिनु भएन है?
मलाई दिन मिल्दैन भन्ने खालको सूचना आयो। मैले प्रतिनिधिको रूपमा मलाई राखिदिनु होला भनेर मैले महामन्त्री बुर्लाकोटीज्यू समेत मैले रिक्वेस्ट गरेको हो।
दिन मिल्दैन तपाईँले?
यो कुरो चाहिँ माथिल्लो तहसम्म मैले जहाँ जहाँ रिक्वेस्ट गर्नुपर्ने हो रिक्वेस्ट गरेको हो। तर मैसँग जसले चुनावमा लड्नु भएको थियो, हार्नु भएको थियो, उहाँ साथीहरूको आज त्यो नाम मैले त्यहाँ देखिरहेको छु। तर यो बादशाहलाई के का लागि पछि पारिएको, कि पार्टीका केही साथीहरू डराएर हो कि के कारणले हो, म खुलेआम बोल्ने मान्छे हो, म स्पष्ट बोल्ने मान्छे हो, हेर्नुहोस्। तर मेरो आज त्यो प्रतिनिधिमा नाम समेत छैन, मलाई त्यहाँनिर तपाईँको चाहिँ राखिएको छैन। त्यस कारणले गर्दाखेरि मेरो उम्मेदवारी अहिलेसम्म पर्न गएको छैन।
एउटा कुरा नि, उम्मेदवारी त जसले पनि दिन पायो होइन र, हार्ने जित्ने फरक कुरा होला। तपाईँले आफ्नो नाम त्यहाँ छैन भन्नुभयो, यो त गलत कुरा भयो नि। यो त सञ्चार माध्यममा भन्दै हुनुहुन्छ तपाईँले, हामीलाई प्रश्नले भन्दै हुनुहुन्न नि।
यो त फेरि पार्टीको आन्तरिक कुरामा त गडबडी रहेछ भन्ने कुराको सन्देश गयो भने के हुन्छ फेरि?
यसमा यस्तो छ, हेर्नुहोस्, मलाई
तपाईँ के बोल्दै हुनुहुन्छ आज? कहाँ समस्या छ?
प्रतिनिधिको रूपमा स्वीकार गर्न मिल्दैन, पार्टीको सिद्धान्तले दिँदैन, पार्टीको विधिले दिँदैन भनेर मलाई मेरै प्रदेशका नेताजीहरूले जानकारी गराउनु भएको थियो। तर त्यो गर्दै गर्दा फेरि जो साथीहरू मसँग प्रदेश सदस्यमा लड्नु भएको थियो, उहाँहरू जो उपविजेता हुनुभयो, जो हार्नुभयो, म पनि त्यही लाइनमा छु। तर आज उहाँहरूको नाम चाहिँ प्रतिनिधि लिस्टमा छ, मेरो चाहिँ लिस्टमा छैन। यो विषयमा मलाई राम्रोसँग जानकारी पनि गराउनु भएको छैन। अघि भर्खरै मात्र मैले हाम्रो केन्द्रीय जुन महामन्त्री हुनुहुन्छ कविन्द्रजीसँग पनि कुराकानी गरेँ, उहाँहरूले चाहिँ म बुझ्छु के कसो कुराकानी भन्नुभयो, तर स्पष्ट रूपले अहिलेसम्म मलाई केही पनि जानकारी आएको छैन। मेरो
उहाँको धेरै ठुलो भूमिका छ नि त। भनेको अर्थ उहाँ परदेशबाट उठ्यो, महामन्त्री स्वतः स्फूर्त सर म कहाँ तपाईँलाई चाहिँ माला लाउनु पर्यो, उहाँ जतिको मान्छेसँग साँच्चीकै महामन्त्री अर्को आउनु हुँदैन है, सर्वसहमत जिताउनु पर्छ भनेको भोलिपल्ट बिहान हेर्छु उहाँ होइन अर्कोले माला लगाइसकेको छ क्या। भनेपछि कसरी फालियो त एक नम्बरमा त्यहाँ एउटा मेरो प्रश्न होइन। अर्को कुरा अहिलेको केन्द्रीय सदस्यमा अब उहाँले चाहिँ नाम हाल्नु पाउँदैन भन्ने कस्तो खालको विधान एकचोटि त्यो चाहिँ मलाई हेर्नु मन छ होइन। होइन भने चाहिँ यहाँ सांसदजीहरू आउनु भएको छ क्या, एउटा सांसदले तिनवटा भारी बोकेर हिँड्छ भने क्या, एउटा भारी उहाँलाई बढी भइरहेछ अहिले भनेपछि अनि
हजुर, म एउटा ठ्याक्कै यसो म एउटा कुरा रोकिहाल्छु है। एउटा कुरा मैले के रोकेर नबुझेको भने यहाँ मैले के देखेँ भने एउटा कार्यविधिमा के खालको नयाँ कुरा आयो भने 2079मा उठ्नुभएको जसले चाहिँ उम्मेदवारी दिनुभएको उहाँहरू चाहिँ स्वतः प्रतिनिधि हुनुभएको छ। 2082मा पनि जसले चाहिँ उम्मेदवारी दिनुभएको उहाँहरू स्वतः तपाईँको चाहिँ प्रतिनिधि हुनुभएको छ। तर जसले साँच्चै नै त्याग गरेको 79मा पनि र 82मा पनि जसले स्वतः त्याग गरेको शिक्षण त उहाँ जानुहुन्छ, अगाडि बढ्नुहोस् भन्दाखेरि के त त्याग गर्नेले पटक पटक त्याग गर्न पर्ने हो? त्यस कारणले गर्दा फेरि हाम्रो उम्मेदवारी नपरे हो। मेरो यति मात्र प्रश्न हो। साँच्चै नै उसले उम्मेदवारी पनि दिए, हारे पनि उहाँहरू हार्नुभयो होइन, उपविजेता पनि हुनुभयो, उहाँहरूले चाहिँ यहाँ प्रतिनिधि हुन पाउने, केन्द्रीय सदस्य पनि हुन पाउने। तर एउटा दिपेन्द्र पोखरेल बादशाह जब एकजना म व्यक्ति होइन, रासपाको एउटा तपाईँ मलाई खम्बा पनि भन्नुहुन्छ साथीहरूले, हो के को खम्बा, ढलेको खम्बा हो कि के को खम्बा हो त नि? आज चाहिँ म यो प्रश्न गर्न चाहन्छु साँच्चै नै के लात हान्ने खम्बा हो कि त्यो कुकुरले गएर त्यहाँ मुत्ने खम्बा हो? त्यो आज स्पष्ट पारिदिनुपर्छ। के सोचे हो एकचलमा चाहिँ आज साँच्चै नै यो प्राङ्गणमा उभिँदै गर्दा फेरि म एउटा साधारण सदस्यको हैसियतले उभिरहेको छु। 4 वर्ष भयो, मैले हिजो स्ट्याटस पनि लेखेको थिएँ, त्यो स्ट्याटस ठ्याक्कै रविलाई मैले अस्ति मेरो वाइफको जन्मदिनको उसमा मैले चाहिँ एउटा स्ट्याटस लेखेको थिएँ, म देश बनाउन हिँडेको छु तिमी घर सम्हाल भनेर, म देश बनाउन हिँडेको छु तिमी व्यवसाय सम्हाल, म देश बनाउन हिँडेको छु तिमी बाबु नानी पढाउ। अब म 4 वर्षका लागि होइन, अबको 10 वर्षका लागि चाहिँ देश बनाउनका लागि, यो पार्टी बनाउनका लागि निरन्तर हिँडिरहेको छु। म 20 घन्टामा 20 घन्टा काम गर्ने, 4 घन्टा सुत्ने मान्छे हो र एक साथ खान्छु क्या मैले चाहिँ। भनेपछि म जस्तो व्यक्तिले यदि पार्टीमा राम्रोसँग काम गर्यो, यो देशका लागि कहीँ कुनै कुनामा काम गर्यो भने त मैले आफूले रेस्ट गर्नभन्दा पनि बढी काम गर्छु नि त। सो त्यो सोचका साथमा निरन्तर 4 वर्ष यो पार्टीलाई अहोरात्र खटेर जुन खालको मैले चाहिँ यहाँ आफ्नो दिएको छु, आफ्नो समय दिएको छु, त्यसको कता कता मलाई चाहिँ आफूलाई चाहिँ आज दुःख लागिरहेको छ। चितवनको यो प्राङ्गणमा सबै साथीहरू प्रतिनिधि हुनुहुन्छ, पालिकाबाट आउनुभएको छ, वडाबाट आउनुभएको छ, तर म आउँदै गर्दाखेरि चाहिँ म एउटा साधारण सदस्य, मलाई तपाईँको चाहिँ स्वयंसेवक समेत नबनाइएको, कहीँ पनि नराखिएको, प्रतिनिधि समेत नबनाइएको अवस्था यहाँ म तपाईँहरूको अगाडि खोल्दैछु। यो एकछिनमै भन्दै गर्दाखेरि चाहिँ साथीहरूले कतिको सोच्न भ्याउनु भयो भ्याउनु भएन, के गुटबन्दी भयो भएन, त्यो म त्यतातिर लागिनँ। तर म यहीँबाट ध्यानाकर्षण गराउन के चाहन्छु भने पार्टीको जुन यो केन्द्रीय महाधिवेशन छ, म आउँदै गर्दाखेरि चाहिँ मसँग हजारौँ साथीहरूले मसँग भेटघाट गर्नुभयो, उहाँहरूले मलाई एउटा प्रश्न गर्नुभयो, दाइ तपाईँ त केन्द्रीय सदस्य पक्कै हुनुपर्छ है, दाइ तपाईँलाई चाहिँ शुभकामना छ है, हामीले भोट दिन्छौँ है भनेर मलाई हजारौँ मान्छेले भेट्नुभयो क्या हिजोबाट आजसम्म। मलाई हजारौँ मान्छेले मसँग फोटो नै खिचाउनु भयो। यसको मतलब यो होइन कि म त स्योर जित्छु होइन, तर म प्रतिस्पर्धामा जान पाउनु पर्यो भन्ने मेरो जिज्ञासा हो मात्रै।
इक्जाम त दिन पाउनु पऱ्यो नि, हार्दा जित्दा एक ठाउँमा होला नि।